नमस्ते। आजको विषय छ अधिकार क्षेत्र। अधिकार क्षेत्र भने के हो अथवा अधिकार क्षेत्रलाई हामीले कसरी बुझ्नुपर्छ, अधिकार क्षेत्र कहाँ परेको हुन्छ, अधिकार क्षेत्रको बारेमा के जान्नुपर्छ, अथवा अधिकार भने के हो, त्यो अधिकार कुन अधिकार कहाँ प्रयोग हुन्छ, अथवा मुद्दा सम्बन्धी अधिकार भनेको कस्तो हुन्छ, त्यसको अधिकार क्षेत्र कहाँनेरि लागू हुन्छ, त्यो बारेमा जानकारी ज्यादै महत्त्वपूर्ण र सबैले जान्नुपर्ने नितान्त आवश्यक के विषय हो। यो विषयमा तपाईहरुसँग सानो युट्युब च्यानल मार्फत छलफल गरिरहेको छु। यो सबैको लागि आवश्यक छ, सबैले बुझ्नुपर्ने नितान्त आवश्यक छ। यो किन आवश्यक छ भन्ने कुराको विषयमा म तपाईहरुलाई छलफलद्वारा प्रश्न पार्न चाहन्छु। यो देवानी कार्यविधि संहिताको दफा 16, विशेष गरेर देवानी सम्बन्धी मुद्दामा म तपाईहरुलाई अहिले छलफल गरिरहेको छु। देवानी कार्यविधि संहिता दफा 16लाई विशेष जोड दिएर हेरौँ। त्यस सँगसँगै म हरेक दफामा के भएको छ, के हुन्छ, अधिकार क्षेत्र कहाँ छ, जिल्लाको कहाँ छ, संविधानले के तोकेको छ, कानुनमा त के छ, त्यसको बारेमा पनि प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिले बुझौँ अधिकार क्षेत्र। मुद्दाको कारबाही, सुनुवाई र किनारा गर्न अदालतलाई कानुनले अधिकार क्षेत्र तोकेको हुनुपर्छ। अथवा हामीले अदालतमा मुद्दा राखिसकेपछि मुद्दा राख्नको लागि, सुनवाई गर्नको लागि, मुद्दा निसाफ, न्याय अथवा किनारा, मुद्दालाई किनारा गर्नको लागि अदालतले कानुनको अधिकार क्षेत्र तोकेको हुन्छ। अदालतलाई कानुनको अधिकार क्षेत्र तोकेको हुन्छ अथवा अदालतमा कानुन मुताबिक मात्रै त्यो कुरालाई गर्न पाइन्छ भन्ने कुरा छ। त्यो के हो त? अथवा अधिकार क्षेत्र नभएको अदालतले गरेको काम, कारबाही, आदेश, निर्णय बदर हुन्छ। हामीले लगेर कसैलाई अन्याय परेको छ अथवा कसैलाई मार्का परेको छ, कसैलाई अनमार्का परेको अनुभूति भएको छ अथवा कसैले कुनै विषयमा मुद्दा राख्नु भएको छ भने त्यो मुद्दा राख्ने सम्बन्धित निकाय अधिकार क्षेत्र नभएको अदालतले गर्यो भने के हुन्छ, बदर हुन्छ भन्ने कुरासँग जोडेर हेरिन्छ। अदालतमा कुन कानुन अन्तर्गत अधिकार क्षेत्र प्राप्त गरेको हो सो कुरा फैसलामा खुलाउनुपर्छ अथवा भनेको अदालतमा त्यो कुरालाई खुलाउनु पर्ने हुन्छ। अदालतले त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अदालतमा कुन कानुन अन्तर्गत अधिकार क्षेत्र प्राप्त गरेको हो सो कुराको फैसला खुलाउनुपर्छ। फैसलामा चाहिँ अदालतले कुन कानुन अन्तर्गत गरेको हो त्यसको बारेमा अदालतबाट फैसलामा खुल्नुपर्छ। अब यसो हो भने जिल्ला अदालतको अधिकार क्षेत्र के हो त? अथवा नेपालको संविधानको धारा 151लाई आधार मानेर हेर्ने हो भने संविधानमा तोकिएको जिल्ला अदालतको अधिकार क्षेत्र कुन हो भनेर जान्न नितान्त आवश्यक छ। जिल्ला अदालतको अधिकार क्षेत्रलाई हामीले सरस्वती हेर्ने हो भने नेपालको संविधानको धारा 151लाई ख्याल गर्नुपर्ने हुन्छ। संविधानको धारा 151 अन्तर्गत चाहिँ अधिकार क्षेत्रको परिकल्पना, घोषणा अथवा कानुन संविधानले अधिकार क्षेत्र दिएको छ। जिल्ला अदालतलाई सङ्घीय कानुन व्यवस्था भएकोमा बाहेक, सङ्घीय कानुन व्यवस्था उल्लेख गरेकोमा बाहेक जिल्ला अदालतलाई क्षेत्राधिकारभित्र सम्पूर्ण मुद्दाको सुरु कारबाही र किनार गर्ने अधिकार छ। सम्पूर्ण मुद्दालाई सङ्घीय कानुनले व्यवस्था गरेकोदेखि बाहेक अधिकार क्षेत्रभित्रका सम्पूर्ण मुद्दाहरू कारबाही गर्न पाउँछ जिल्ला अदालतले। बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा लगायत कानुन बमोजिम हुने निवेदन हेर्ने, अर्धन्यायिक निकायले गरेको निर्णय उप कानुन बमोजिम पुनरावेदन सुन्ने, प्रदेश कानुन बमोजिम गठित स्थानीय स्तरमा न्यायिक निकायले गरेको निर्णय उप पुनरावेदन सुन्ने, आफू र आफ्नो मातहतका अदालतले अपहेलना कारबाही चलाउने, सजाय गर्ने सम्बन्धित जिल्ला अदालतलाई क्षेत्राधिकार तोकेको छ। अब न्याय प्रशासन ऐन 2073मा जिल्ला अदालतलाई के क्षेत्राधिकार तोकिएको छ भन्दा प्रचलित कानुनमा अथवा कानुनमा व्यवस्था भए बाहेक, कुन कानुनमा के कुरा व्यवस्था हुनु छ त्योदेखि बाहेक जुनसुकै प्रकृतिको मुद्दा सुरु कारबाही र किनारा गर्ने अधिकार न्याय प्रशासन ऐनको 2073को दफा 7ले त्यो कुरा उल्लेख गर्छ। जिल्ला अदालतबाट मुद्दा सारी सुनवाई गर्न आदेश दिएमा मुद्दामा सुरु कारबाही किनारा गर्ने अधिकार, आफ्नो जिल्लाभित्र कसैले कुनै व्यक्तिलाई गैरकानुनी रूपले थुनामा राखेको बन्दी परीक्षण गरेको आदेश जारी गर्ने अधिकार, जिल्लाभित्र कुनै व्यक्ति निकायले कुनै व्यक्ति कानुन प्रदत्त हकमा आघात पुर्याएमा, आघात पुर्याउने आशंका भएमा त्यस्तो हकको प्रचलनको लागि निषेधाज्ञा जारी गर्ने अधिकार, प्रचलित कानुन मुताबिक।
अथवा कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक आफ्नो जिल्लाभित्र सङ्घीय कानुन बमोजिम अर्धन्यायिक निकाय अधिकारीले गरेको निर्णय अन्तरिम आदेश उप प्रदेश कानुन बमोजिम गठित स्थानीय सरकारका न्यायिक निकायले गरेको निर्णय र अन्तिम आदेश उप पुनरावेदन सुन्ने अधिकार जिल्ला अदालतलाई छ। अब अर्को कुरा, स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ जिल्ला अदालतलाई के भन्छ त? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 51लाई ध्यान दिनुपर्छ। स्थानीय न्यायिक समितिले गरेको निर्णय उप जिल्ला अदालतमा पुनरावेदन लाग्छ भनेर चाहिँ भन्छ। त्यस्तै गरेर देवानी कार्यविधि संहिताको दफा 18ले सम्पत्ति जाँचबुझ गर्ने सम्बन्धी विषयसँग जोडेर हेर्दाखेरि स्थलगत जाँचबुझ गर्नुपर्ने, अचल सम्पत्तिको मुद्दा, सुविधा भार, कुलो सास सम्बन्धी मुद्दा, घर जग्गा सम्पत्ति जाँच गर्नुपर्ने मुद्दा जिल्ला अदालतको क्षेत्राधिकार पर्छ भनेर भनेको छ। त्यस्तै निम्न अरू पनि जिल्ला अदालतका क्षेत्राधिकार हुन्छ, जस्तै बाल बाली बिगो प्रश्न समावेश भएको सम्पत्तिको स्वामित्वको भोग चलनको हक सम्बन्धीको, अचल सम्पत्ति रोका राख्ने निखन्ने सम्बन्धी विषयमा जिल्ला अदालतको क्षेत्राधिकार हुन्छ। अचल सम्पत्ति धितो बन्धक राख्ने, भोग्ने, चलन चलाउने सम्बन्धी, अचल सम्पत्ति उप कुनै सरोकार र शर्त सम्बन्धी, अचल सम्पत्तिसँग सम्बन्धित क्षतिपूर्तिसँग पनि जिल्ला अदालतको क्षेत्राधिकार रहन्छ। अंश मुद्दा भए वादी र प्रतिदावी भएको जुनसुकै जिल्ला अदालतमा क्षेत्राधिकार रहन्छ। अंश मुद्दा भए वादी वा प्रतिवादी भएको जुनसुकै जिल्ला अदालतमा क्षेत्राधिकार रहन्छ। यो अंश मुद्दा भए चाहिँ वादी र प्रतिवादी जहाँ बसेका छन् त्यही जिल्लामा पनि अंश मुद्दा चाहिँ गर्न सकिन्छ। त्यसभन्दा बाहेकका दफा 19 भन्छ, दफा 19 अन्तर्गतका विषयहरू उठान भयो भने पनि जिल्ला अदालत चाहिँ को क्षेत्राधिकार हुन्छ। अब एउटा कुरा छ, प्रतिवादी रहेको काम भएको जिल्ला अदालतको क्षेत्राधिकार हुने। कहिलेकाहीँ हामीले चाहिँ वादी बसेको नभएर प्रतिवादी बसेको अथवा काम सम्पन्न भएको बसोबास गरेको भन्दा अन्य जिल्लामा लेनदेन कारोबार गरेको भए कारोबार गरेको वा दाबी वा प्रतिवादी रहेको वादी वा प्रतिवादी रहेको कुनै एक जिल्ला अदालतमा मुद्दा चलाउन पाइन्छ। दुईभन्दा बढी प्रतिवादी भएको सबभन्दा बढी प्रतिवादी भएको जिल्लामा जिल्ला अदालतमा मुद्दा चलाउन पाइन्छ। समान सङ्ख्यामा प्रतिवादी एकभन्दा बढी जिल्लामा बसेको भए कुनै एक जिल्ला अदालतमा मुद्दा चलाउन पाइन्छ। प्रतिवादी रहेको जिल्ला भन्नाले प्रतिवादी बसोबास गरेको वा कानुनी व्यक्तिको सम्बन्धमा प्रधान कार्यालय रहेको ठाउँ समेत जनाउँछ भनेर कानुनले व्यवस्था गरेको छ। यसरी हामीले हेर्दाखेरि प्रतिवादी रहेको, काम भएको अथवा वादी रहेको जिल्ला अदालतमा पनि मुद्दा चलाउन सकिन्छ। यो दफा 19ले, देवानी कार्यविधि संहिताको दफा 19ले त्यो कुरालाई बोलेको छ। विदेशमा भएको अवस्थामा चाहिँ लेनदेन व्यवहार करार सम्बन्धमा उल्लेख भएको नेपालको कुन अदालत अथवा कहाँ मुद्दा गर्ने अथवा कहाँ गर्ने अथवा कुन ठाउँको सम्बन्धित खुलाएर गरिएको छ त्यही अनुसार फिराद लाग्ने हुन्छ अथवा मुद्दा राख्ने हुन्छ। लेनदेन व्यवहारको कारोबारको लिखत कुनै खास जिल्लामा उल्लेख भएकोमा सोही जिल्ला अन्तर रहेछ भने सम्बन्धित वादी वा प्रतिवादी अथवा कारोबार भएको जिल्ला अथवा यो जिल्लामा रहेको बसेको अवस्थाको आधारमा पनि मुद्दा गर्न सकिन्छ। त्यसलाई चाहिँ देवानी कार्यविधि संहिताको दफा 20ले उल्लेख गर्छ। अब वायुयान पानी जहाजभित्र भएको कारोबार पनि नेपालमा मुद्दा चल्छ। त्यस्तो अवस्थामा चाहिँ नेपालमा दर्ता भएको वायुयान पानी जहाज नेपाल बाहिर रहेको अवस्थामा वायुयान र जहाजभित्र भएको कारोबार सम्बन्धित मुद्दा दफा 20को अधीनमै दफा 20ले नै जहाँ गर्न खोजेको तोकिएको छ त्यहाँ हुने, नभए सम्बन्धित वादी प्रतिवादी बसेको अवस्थामा हुन्छ। त्यसलाई दफा 21 र 20 को के अलिकति त्यही वायुयानको कुरा मात्रै फरक हो, नभए कुरा एउटै हुन्छ। अब माथिल्लो अदालतको अधिकार क्षेत्र हुने। अब जिल्ला अदालतकोमा को कुरा छोडेर अब उच्च अदालतको कुरा गरौँ। तल्लो तह भनेको जिल्ला अदालतमा तहले अधिकार क्षेत्रभित्र कुनै कुनै विषयमा तल्लो माथिल्लो दुई तहमा मुद्दा दायर भएमा माथिल्लो अदालत क्षेत्र हुन्छ। कहिलेकाहीँ मुद्दा चाहिँ दुइटै अदालतमा चल्न सक्छ, उच्चमा पनि चल्न सक्छ, जिल्लामा पनि चल्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ अधिकार क्षेत्र कसको ग्रहण गर्ने, एउटा अधिकार क्षेत्रले जिल्लालाई भने हुन्छ भने अर्को अधिकार क्षेत्रले उच्चलाई भने हुन्छ भने त्यस्तो चाहिँ त्यो स्वयं सोही मुद्दा छ भने माथिल्लो अदालतलाई क्षेत्र अधिकार हुन्छ। दफा 22 र देवानी कार्यविधि संहिताको 3लाई पनि जोड्नुपर्छ, यो त्यसलाई त्यसरी जोड्न सकिन्छ। अथवा हामीले अर्को किसिमले के पनि जोड्न सक्छौँ भने यो स्थानीय सरकार सञ्चालन ऐन र न्याय प्रशासन ऐनसँग पनि त्यो कुरालाई जोडेर हेर्नुपर्ने हुन्छ। अब त्यसकारण त्यस्तै गरेर माथिल्लो जिल्ला कुनै दुवै अदालतमा मुद्दा दायर भएको जानकारी हुन आएमा तल्लो तहको अदालतले माथिल्लो तहको अदालतमा मुद्दा दायर भए नभएको बुझी दायर भएको देखिएमा आफ्नो अदालतको मुद्दा खारेज गरी माथिल्लो तहको अदालतमा सोको जानकारी दिनुपर्छ भनेर चाहिँ कानुनले भन्छ। अब नियमित अदालत हेर्ने, एउटै विषयमा अदालत र अन्य न्यायिक निकाय दुवैमा मुद्दा दायर भएकोमा नियमित अदालतबाट कारबाही किनारा हुनेछ भनेको अर्धन्यायिक निकायमा अथवा अरू कुनै निकायमा चाहिँ मुद्दा चलिरहेको छ भने नियमित अदालतमा हुने कुरा चाहिँ जिल्ला अदालतमै हुन्छ, जो त्यो चाहिँ दफा 23 ले बोल्छ। राष्ट्रसेवक वादी र प्रतिवादी भएको विषय, अब राष्ट्रसेवकलाई नै मुद्दा परेको छ भने त्यस्तो अवस्था मुद्दा गर्ने अवस्था छ भने चाहिँ त्यस्तो अवस्था उनीहरूलाई मुद्दा गर्नु पर्यो, उनीहरूसँग विषय उठान हुनु पर्यो, छलफल हुनु पर्यो भने चाहिँ क्षेत्राधिकार चाहिँ राष्ट्रसेवक पदी हैसियतमा कसै उप फिरात दिँदा, कसैले राष्ट्रसेवक उप हैसियतमा प्रतिवादी बनाई फिरात दिँदा तत्काल राष्ट्र कार्यरत रहेको र वादी रहेको जिल्ला अदालतमा दिन सक्ने व्यवस्था छ। राष्ट्रसेवकले निजी हैसियतमा फिरात उत्प्रतिवाद दिँदा आफू कार्यरत रहेकै जिल्ला अदालतबाट दर्ता गर्न सक्ने अवस्था छ। दर्ता हुने देखिएमा दर्ता गरी निजलाई सोही अदालतमा तारिक राखी 3 दिनभित्र त्यस्तो फिरात प्रतिवाद सम्बन्धित जिल्लामा अदालतमा पठाइसक्नुपर्छ भनेर चाहिँ कानुनले देवानी कार्यविधि संहिताको दफा 4 लाई हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कानुनमा अधिकार क्षेत्र नतोकिएको विषय रहेछ भने के गर्ने? कानुनमा कुनै अदालत अधिकार क्षेत्रभित्र नतोकिएको विषयमा सम्बन्धित जिल्ला अदालतलाई नै अधिकार क्षेत्र हुन्छ। कुनै ठाउँ यो जा यहाँ जा भनेर भनेन भने त्यस्तो अवस्थामा चाहिँ सम्बन्धित जिल्ला अदालत नै त्यसको क्षेत्र अधिकार हुन्छ, दफा 25 ले भन्छ। मुद्दा हेर्ने अधिकारी भएको अदालत वा निकाय गठन नभएको, अधिकारी नतोकिएको अवस्थामा यस्तो अवधिसम्मका लागि सम्बन्धित जिल्ला अदालतलाई क्षेत्राधिकार हुने भनेर चाहिँ भनेको छ। भिन्न भिन्न अदालतमा फिरात दायर भएकोमा चाहिँ के गर्ने त? हामीले त्यो कुरा पनि छ। देवानी कार्यविधि संहिताको दफा 26 र दफा 26 र देवानी कार्यविधिको कार्यविधि 5मा दफा 5 लाई पनि हेरौँ। एउटै विषयमा भिन्न भिन्न अदालतमा फिरात दर्ता भएको मुद्दामा पक्षले सहमति भए कुनै एक अदालतको फिरात पत्र कायम राखी अर्को अदालतमा सोही जानकारी पठाउनुपर्छ। अर्को सजिलो छ। सम्बन्धित पक्षहरूबीच सहमति नभएमा कुनै फिरात पहिले दर्ता भएको सोही अनुसार हुने, फिरात पहिले कुन पहिले दर्ता भएको छ त्यसै अनुसार। यसरी बुझ्दा अदालतले दर्ता भएको फिरात पत्र पछि दर्ता भएको देखिएमा सोही फिरात पत्र खारेज गरी अर्को अदालतलाई जानकारी दिन्छ। अर्को अदालतमा दर्ता भएको फिरात पत्र पहिले दर्ता भएको देखिएमा त्यस्तो अर्को चाहिँ खारिज गर्ने भन्ने कुरा नै आयो। यसरी जानकारी प्राप्त भएपछि अदालतले आफूमा दर्ता रहेको फिरात पत्र खारेज गरिदिन्छ। अब यो चाहिँ जिल्ला अदालतको कुरा भयो। अब अलिकति उच्च अदालतको क्षेत्राधिकारको कुरा गरौँ। यो क्षेत्राधिकार चाहिँ उच्च अदालतको चाहिँ कस्तो हुन्छ त भन्दा नेपालको संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि दियाए विषयमा बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायत जुनसुकै प्रकारका उपयुक्त आदेश जारी गर्न सक्ने अधिकार रहेको हुन्छ। यो चाहिँ संविधानको धारा, नेपालको संविधानको धारा 144 लाई हेर्नुपर्छ। अर्को उपचारको व्यवस्था नभएको, अर्को उपचारको व्यवस्था भए पनि सो उपचार अपर्याप्त र प्रभावहीन देखिएको अन्य कुनै कानुनी हकमा प्रचलनका लागि जानुपर्ने खालका मुद्दा विषय रहेछन् भने त्यो उच्च अदालतको क्षेत्राधिकार हुन्छ। सार्वजनिक हित, हक हित र सरकारको कुनै विषयमा समावेश भएको कुनै कानुनी प्रश्नको निरूपणको लागि पनि उच्च अदालत जानुपर्ने हुन्छ। तर अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक सङ्घीय संसद र प्रदेश सभाको अन्तरिम काम कारबाही र सङ्घीय संसद प्रदेश सभाले चलाएको विशेष अधिकारको कारबाही तत्सम्बन्धमा तोकेको सजाय उच्च अदालतले हस्तक्षेप गर्न पाउँदैन। यहाँ अलिकति हामीले बुझ्नुपर्ने चाहिँ के हो भने अधिकार क्षेत्र अभाव भएकोमा बाहेक सङ्घीय प्रदेश सभाको आन्तरिक काम कारबाही, सङ्घीय प्रदेश सभाको आन्तरिक काम कारबाही, सङ्घीय संसद र प्रदेश सभाले चलाएको विशेष अधिकारको कारबाही तत्सम्बन्धमा तोकेको सजाय उच्च अदालतले हस्तक्षेप गर्न पाउँदैन। यो एउटा हामीले सबै कानुन व्यवसायले तर सबैले बुझ्नुपर्ने कुरा यो एकदमै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण कुरा सबैले बुझ्नुपर्ने हुन्छ। सङ्घीय कानुन बमोजिम सुरु हेर्ने मुद्दा हेर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने अधिकार उच्च अदालतको हुन्छ। संविधानको दफा 143(2) बमोजिम सर्वोच्च अदालतले अर्को उच्च अदालतबाट सारी हेर्न आएको भनेको एउटा उच्च अदालतबाट अर्को उच्च अदालतमा मुद्दा सारेको अवस्था रहेछ भने त्यस्तो हुन्छ। अब त्यस्तै गरेर संविधानको धारा 145 हामीले विशेष गरेर हुन्छ मातहत अदालतमा विचाराधीन रहेका मुद्दा रहेको प्रदेश कानुन सम्बन्धी प्रश्नको निवारणका लागि मुद्दा झिकाई हेर्न सक्नेछ। प्रदेश सरकारको कानुनसँग चाहिँ त्यो मुद्दालाई झिकाई हेर्न सक्ने हुन्छ। विशेष परिस्थितिमा एक जिल्लाबाट अर्को जिल्ला अदालतमा मुद्दा सार्न सक्ने, जिल्लाबाट अर्को भने चाहिँ उच्चबाट अर्को उच्चमा सार्न सक्ने भन्ने जस्तो हुन्छ। विशेष परिस्थिति हुँदाखेरि त्यस्तै नै उच्च जिल्लाको जस्तै हुन्छ। मातहतको एउटा जिल्ला अदालतको मुद्दा अर्को जिल्लामा अदालतमा सार्न सक्ने अधिकारलाई अधिकार मुलुकी देवानी कार्यविधि संहिताको दफा 203 र 3 को 3 मा व्यवस्थित गरिएको छ। त्यही अनुसार चाहिँ त्यसरी नै उच्चमा पनि व्यवस्था गरिएको हुन्छ। अब अर्को एउटा कुरा छ, न्याय प्रशासनको कुरा पनि हामीले अधिकार क्षेत्र मुद्दा न्याय प्रशासनको अधिकार भनेको चाहिँ के हो त? न्याय प्रशासन ऐन 2073 मा उच्च अदालतको अधिकार क्षेत्र चाहिँ कसरी व्यवस्था गरेको छ भन्ने कुरा हो। संविधानको धारा 144 को उपधारा 1 लाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यो भनेको के हो भने सङ्घीय कानुन बमोजिम उच्च अदालतमा सुरु कारबाही किनारा गर्ने मुद्दा, संविधानको धारा 145 को उपधारा 1 बमोजिमको मुद्दा भन्न खोजेको हो। अथवा देहायका मुद्दा उच्च अदालतमा पुनरावेदन सुनि लिन पाउनेछ। आफ्नो प्रादेशिक अधिकार क्षेत्रभित्र जिल्ला अदालत सुरु कारबाही किनारा गरेको जिल्ला कुनै त्यो प्रदेशको कुनै पनि जिल्ला अदालतले गरेको निकाय फैसला उप चित्त बुझे नबुझी अर्को उच्च अदालतमा गएको रहेछ भने त्यसैको प्रदेशको उच्च अदालतमा जाइन्छ र त्यो प्रदेश उच्च अदालतले त्यो मुद्दा हेर्न पाउने अधिकार प्राप्त गर्छ भन्न खोजेको। जिल्ला अदालतले पुनरावेदन रोमा निर्णय गरेको सरकारी वा सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद समावेश भएको मुद्दा पुनरावेदनको रोमा जिल्ला अदालतबाट निर्णय हुँदा कैद सजाय भएको, 1 लाख रुपियाँभन्दा बढी जरिमाना भएको, 5 लाख रुपियाँभन्दा बढी बिगो समावेश भएको मुद्दा। हामीले विचार गर्नुपर्ने के छ भने पुनरावेदनको रोमा जिल्ला अदालतबाट निर्णय हुँदा कैद सजाय भएको वा 1 लाख रुपियाँभन्दा बढी जरिमाना भएको वा 5 लाख रुपियाँभन्दा बढी बिगो भएको समावेश भएको मुद्दा चाहिँ उच्च अदालतले हेर्छ। सङ्घीय कानुनमा व्यवस्था भएकोमा बाहेक आफ्नो प्रादेशिक अधिकार क्षेत्रभित्र कुनै न्यायिक निकायले सुरु कारबाही किनारा गरेको मुद्दा पनि उच्च अदालतले हेर्छ। उच्च अदालतलाई सङ्घीय कानुन बमोजिम साधक जाँच्ने अधिकार समेत हुन्छ भनेर चाहिँ व्यवस्था गरिएको छ। अब हामीले त्यसो भन्दै भने उच्च अदालतको अधिकार क्षेत्र भने सर्वोच्चको अधिकार अदालतको अधिकार क्षेत्र चाहिँ के हो त? अब सर्वोच्चको असाधारण अधिकार क्षेत्रको कुरा पनि जोड्नुपर्छ त्यसो गर्दाखेरि, अथवा न्यायिक पुनरावलोकनको कुरा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। सर्वोच्चको क्षेत्राधिकारको कुरा गर्दा सर्वोच्च अदालतले कानुनको प्रारम्भकालदेखि नै लागू हुने गरी विशेष अधिकार प्राप्त गरेको हुन्छ, जुन प्राप्त गरेको अधिकार चाहिँ अमान्य र बदर घोषित गर्ने चाहिँ र त्यसलाई पुनरावलोकन गर्ने कुरा चाहिँ सर्वोच्च अदालतले गर्न सक्छ। यो चाहिँ नेपालको संविधानको धारा 133 मा व्याख्या र अथवा त्यसको कानुनको बारेमा लेखेको छ। संविधानमा मौलिक हक उप अनुचित बन्देज लगाएको पनि सर्वोच्च अदालत जान सकिन्छ। प्रदेश सभाले बनाएको कुनै कानुनसँगै संसदले बनाएको कानुनसँग बाजिएको कुरा आयो भने पनि सर्वोच्च अदालत जान सकिन्छ। नगरसभा गाउँसभा बनाएको कुनै कानुन संसद सङ्घीय संसद र प्रदेश सभामा कानुन बमोजिम बाजिएको हो भने उच्च अदालतबाट त्यसलाई चाहिँ त्यसको अधिकार क्षेत्र हुन्छ। अब सर्वोच्च अदालतमा रिट क्षेत्रको कुरा पनि हुन्छ र असाधारण अधिकार क्षेत्र पनि प्राप्त हुन्छ। यसलाई चाहिँ नेपालको संविधानको धारा 133 ले व्याख्या गर्छ। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, अधिक प्रतिषेध, अधिकार परीक्षा लगायतका अन्य उपयुक्त आदेश जारी गर्न सक्ने पनि हुन्छ। संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि अर्को उपचारको व्यवस्था नभएको, अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त प्रभावहीन देखिएको अन्य कुनै हकमा प्रचलनका लागि सर्वोच्च अदालत जाने चलन छ। सर्वोच्च अदालत अधिकार क्षेत्र हुन्छ। सार्वजनिक हक हित र सरोकारको विषय विवादमा समावेश भएको कुनै संवैधानिक कानुनी प्रश्नको कुरा उठ्यो भने पनि सर्वोच्च अदालत गइन्छ। तर अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक सङ्घीय संसद र प्रदेश सभाको आन्तरिक काम कारबाही, सङ्घीय संसद र प्रदेश सभाको चलाएको विशेष अधिकारको कारबाही तत्सम्बन्धमा तोकेको सजाय पनि अदालतले, सर्वोच्च अदालतले हस्तक्षेप गर्दैन। यो कुरा चाहिँ हामीले अलिकति बुझ्नुपर्छ। सर्वोच्च अदालतले अधिकार क्षेत्रभित्र अभावमा भएको बाहेक सङ्घीय संसद र प्रदेश सभाको आन्तरिक काम कारबाही र सङ्घीय संसद र प्रदेश सभाले चलाएको विशेष अधिकारको कारबाही र तत्सम्बन्धमा तोकेको सजाय सर्वोच्च अदालतले हस्तक्षेप गर्दैन। अब यसो गर्दाखेरि सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्र पनि देखिँदो रहेछ, असाधारण अधिकार पनि क्षेत्र पनि हुने रहेछ। अब हामी साधारण अधिकार क्षेत्र हेर्नु। सँगै कानुन व्यवस्था भए बमोजिमको मुद्दाको सुरु कारवाही किनारा गर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोर्याउने, निवेदन सुन्ने, आफ्नै फैसला अन्तिम आदेश पुनरावलोकन गर्न सक्ने, संविधान र कानुनको व्याख्या सम्बन्धी प्रश्न समावेश भएको सार्वजनिक महत्त्वको विषयमा सर्वोच्च अदालतबाट निर्णय हुन उपयुक्त छ भने सर्वोच्च अदालतले रायसहितको सिफारिस गरेको मुद्दाको निरूपण गर्ने। मुद्दामा अब यो मात्रै होइन, मुद्दामा झिकाई हेर्ने, सार्न सक्ने सर्वोच्च अदालत अधिकार क्षेत्र हुन्छ। समान प्रश्न समावेश भएको मुद्दा उच्च अदालत सर्वोच्च अदालतबाट विचाराधीन रहेको त्यस्तो प्रश्न सार्वजनिक महत्त्वको हो भन्ने लागेमा सर्वोच्च अदालतले उक्त मुद्दालाई झिकाई फैसला गर्ने अधिकार राख्छ। धारा 134, संविधानको धारा 134लाई हेर्नुपर्छ। त्यो न्यायिक निष्पक्षता प्रश्न उठ्ने विशेष परिस्थितिमा उच्च अदालतको मुद्दा अर्को उच्च अदालतमा सार्न सक्ने कुरा पनि सर्वोच्च अदालतले गर्न सक्छ। मुद्दा सर्ने, झिकाई हेर्ने सर्वोच्च अदालतको संवैधानिक अधिकारलाई मुलुकी देवानी कार्यविधि संहिताको दफा 103 मा पनि व्यवस्था गरेको छ। यसरी हेर्दाखेरि अधिकार क्षेत्र विभिन्न मुद्दा अवस्थामा कसको अधिकार क्षेत्र कति भन्ने कुरासँग जोडिन्छ। मुद्दा गर्दाखेरि अदालतको अधिकार क्षेत्र हामीले थाहा पाउनुपर्छ। अदालतको अधिकार क्षेत्र थाहा नपाई मुद्दा गऱ्यौँ भने मुद्दामा रिजल्ट दिँदैन। र मुद्दा गर्दाखेरि वादी, प्रतिवादी, कारोबार यी तिनवटा चिज हामीले महत्त्वपूर्ण एकदमै ध्यान दिनुपर्ने हुन्छ। र कुन मुद्दा कुन ठाउँमा जाने, कुन जिल्लामा जाने भन्ने कुरा चाहिँ बसोबास, कारोबार गरेको सबै कुरा हेरिन्छ र त्यस पछाडि त्यसबाट उच्च सर्वोच्च जाने अथवा न्यायिक प्रशासन ऐन अनुसार स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन, संविधान र देवानी कार्यविधि संहिता, त्यस्तै गरेर अन्य असाधारण क्षेत्र अधिकार समेत र चाहिँ अदालतहरूमा हुन्छ। त्यो अदालतहरूमा रहने कुरा चाहिँ विशेष परिस्थितिमा मात्रै असाधारण हुन्छ, त्यो रिटहरूसँग जोडिन्छ। हामीले सरस्वती बुझ्दाखेरि अदालतमा प्रवेश गर्दाखेरि अधिकार क्षेत्रविहीन मुद्दा लिएर जानु हुँदैन भन्ने कुरासँग अधिकार क्षेत्रले जोड्छ। अधिकार बिना अदालतमा प्रवेश गरियो, अधिकार क्षेत्र बिना अदालतमा प्रवेश गरेमा मुद्दामा रिजल्ट नआउने कुरासँग जोडेर हेर्नुपर्ने हुन्छ। कुनै पनि मुद्दामा त्यसको मुद्दाका अधिकार क्षेत्र निश्चित हुनुपर्छ अनि मात्रै मुद्दामा अगाडि बढ्न सकिन्छ। नमस्कार।